नमस्ते, कोनिचिवा मिनासान। जापानिज गुरु युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामी JLPT N3 level lesson 10 को भोक्याबुलरी भिडियोमा छौँ र यस भिडियोमा म तपाईहरुलाई जापानिज भोक्याबुलरीलाई नेपाली भाषामा उल्था गरेर थुप्रै इक्जाम्पल सेन्टेन्सहरूसहित बुझाउने कोसिस गर्नेछु र भिडियोलाई अन्त्यसम्म नछुटाइकन हेर्नुहोला। अब सुरु गरौँ। सबैभन्दा पहिले छ मौकेरु। मौकेरु भनेको कमाउनु, ओखाने हो। मौकेरु भनेको पैसा कमाउनु भन्ने अर्थ हुन्छ। खारेवा खाबुदे ओखाने हो मौकेमास्ता। खारेवा खाबुदे ओखाने हो मौकेमास्ता। उसले सेयरबाट पैसा कमायो। मिखाकेरु। मिखाकेरु भनेको नोटिस गर्नु, देख्नु अथवा नजरअन्दाज गर्नु। किनौ सुपादे सेन्सेई ओ मिखाकेमास्ता। हिजो सुपरमार्केटमा सरलाई देखेँ अथवा नोटिस गरेँ। मिखाकेमास्ता। अर्को छ हितेइसुरु। हितेइसुरु भनेको कुनै पनि कुरालाई अस्वीकार गर्नु, इन्कार गर्नु। खारेवा सोनो जिजिचु ओ हितेइसिमास्ता। खारेवा सोनो जिजिचु ओ हितेइसिमास्ता। उसले त्यो तथ्य अस्वीकार गर्यो। अर्को छ टाइमुमासिन। टाइमुमासिन भनेको टाइम मेसिन। टाइमुमासिन गा आत्तारा मुखासिनी इकिताई देस। टाइमुमासिन गा आत्तारा मुखासिनी इकिताई देस। यदि टाइम मेसिन भएको भए विगतमा जान चाहन्थे। ताखाराकुजी। ताखाराकुजी भनेको चिट्ठा, लटरी भनेर भनिन्छ। ताखाराकुजी ओ खाइमास्ता। मैले चिट्ठा किने अथवा लटरी किने। त्यसपछि छ आतारु। हो, त्यही चिट्ठा पर्नुलाई के भनिन्छ भन्दा आतारु भनिन्छ, जित्नु अथवा लटरी लाग्नु। ताखाराकुजीगा आतारिमास्ता मतलब चिट्ठा पर्यो अथवा लटरी लाग्यो भन्ने अर्थमा ताखाराकुजीगा आतारिमास्ता। वारुदो काप्पु। वारुदो काप्पु भनेको वर्ल्ड कप। वारुदो काप्पु वा सेखाइदे इचिबान ओकी ताइखाइ देस। विश्वकप संसारकै सबैभन्दा ठुलो प्रतियोगिता हो। खाएरु। खाएरु भनेको फ्रग, भ्यागुता। इकेदे खाएरुगा नाइतेइमास भनेको पोखरीमा भ्यागुताहरू कराइरहेका छन् है त। यो नाइतेइमास भनेको कराउनुलाई पनि नाइतेइमास भनिन्छ र अर्को रुनुको खान्जी चाहिँ फरक हुन्छ। त्यसपछि अर्को छ केही खाकु। केही खाकु भनेको योजना। रेउको नो केही खाकु ओ ताते तेइमास। यात्राको योजना बनाइरहेको छु। केही खाकु। अर्को छ जिस्साई, वास्तवमा। जिस्साई वा सोन्नानी मुजुखासीकु आरिमासेन। वास्तवमा त्यति गाह्रो छैन। मुजुखासीकु आरिमासेन, त्यति गाह्रो छैन। मेत्तानी, बिरलै भन्ने अर्थ। खारेवा मेत्तानी ओकोरिमास। ऊ बिरलै रिसाउँछ, कहिलेकाहीँ भने जस्तै मेत्तानी। अर्को छ चुजिरु। चुजिरु भनेको लाग्नु अथवा सम्पर्क हुनु भनेर भनिन्छ देनवासँग युज गर्दा। देनवागा चुजिमासेन, फोन लाग्दैन। चुनागारीमासेन भने जस्तै चुजिमासेन, फोन लाग्दैन। त्यसपछि अर्को छ जिखान्दोरिनी। जिखान्दोरिनी भनेको समयमै, समय अनुसार नै भन्ने अर्थ हुन्छ। खाइगी वा जिखान्दोरिनी हाजिमारिमास्ता। बैठक समयमै सुरु भयो। जिखान्दोरिनी। खाकारु, इन्जिनगा खाकारु भनेको स्टार्ट हुनु, इन्जिन स्टार्ट हुनुलाई खाकारु भनिन्छ। कुरुमानो इन्जिनगा खाकारिमासेन। कारको इन्जिन स्टार्ट हुँदैन। त्यसपछि अर्को छ ओनी। ओनी भनेको राक्षस भन्ने अर्थ हुन्छ र भूत पनि कताकति भन्ने गरिन्छ। वास्तवमा यसको अर्थ चाहिँ राक्षस। कोदोमो वा ओनी ओ खोवागारिमास हैन, केटाकेटीहरू भूतहरूसँग अथवा राक्षसहरूसँग डराउँछन्। ओकोरु, रिसाउनु। हाहा वा वातासिनी ओकोरिमास्ता। आमाले मसँग रिसाउनु भयो। आमा मसँग रिसाउनु भयो। सियोचु।
सिओचु भन्ने चलन हुन्छ। CO2लाई, कार्बन डाइअक्साइडलाई सिओचु भनिन्छ। सिओचु गा फुएतेइमास, कार्बन डाइअक्साइड बढिरहेको छ अथवा CO2 बढिरहेको छ, सिओचु भन्ने गरिन्छ। त्यसपछि अर्को छ च्युसेन। च्युसेन भनेको गोला प्रथा अथवा चिट्ठा तान्नेलाई च्युसेन भनिन्छ। च्युसेन दे किमेमास, गोला प्रथाद्वारा निर्णय गर्छौँ भनेर भन्दा च्युसेन दे किमेमास। अर्को छ इत्तो। इत्तो भनेको पहिलो पुरस्कारलाई इत्तो भन्ने गरिन्छ। इत्तो गा आतारिमास्ता, पहिलो पुरस्कार जिते अथवा पहिलो पुरस्कार लाग्यो भन्ने अर्थ। तोह्यो। तोह्यो भनेको मतदान भन्ने अर्थ। वातासी वा सेङ्क्यो दे तोह्यो ओ सिमास्ता भनेको मैले निर्वाचनमा मतदान गरेँ। सेङ्क्यो भनेको निर्वाचन अनि तोह्यो भनेको मतदान। त्यसपछि अर्को छ ओतागाइनी। ओतागाइनी भनेको एक अर्का भन्ने अर्थमा हुन्छ ओतागाइनी। वातासी ताची वा ओतागाइनी तासुके आइमास्ता। वातासी ताची वा ओतागाइनी तासुके आइमास्ता भनेको हामीले एक अर्कालाई सहयोग गर्यौँ भन्ने अर्थ। त्यसपछि अर्को छ दासु। सिउरी ओ अथवा सिउरिनी दासु भनेको दिनु, मर्मतका लागि दिनुलाई दासु, सिउरिनी दासु भन्ने गरिन्छ। तोकेयो सिउरिनी दासिमास्ता, घडी मर्मतका लागि दिए, तोकेयो सिउरिनी दासिमास्ता। त्यसपछि अर्को छ किकी खाएसु। किकी खाएसु भनेको फेरि सोध्नु। वाकारानाकत्ता नोदे किकी खाएसिमास्ता, नबुझेकाले फेरि सोधे, किकी खाएसिमास्ता। तेक्किरी। तेक्किरी भनेको पक्कै, स्योरली, डेफिनेटली भन्ने अर्थ हुन्छ अथवा निश्चित रूपमा, अवश्य। तेक्किरी कुरुतो ओमोत्तेमास्ता, अवश्य आउँछ भनेर सोचेको थिएँ। तेक्किरी स्योर भने जस्तै, कित्तो भने जस्तै। अर्को छ सौको। सौको भनेको गोदाम। सौको नि निमोचुगा आरिमास, गोदाममा सामानहरू छन्, सौको। पुरिन्ता, प्रिन्टरलाई पुरिन्ता भन्ने गरिन्छ। पुरिन्तागा कोवारेमास्ता, प्रिन्टर बिग्रियो। त्यसपछि छ हाइरु। डेङ्गेनगा हाइरु भन्यो भने चालु हुनु, पावर अन हुनुलाई डेङ्गेनगा हाइरु भनिन्छ। डेङ्गेनगा हाइरिमासेन भन्यो भने पावर अन हुँदैन, डेङ्गेनगा हाइरिमासेन। त्यसपछि अर्को हेरौँ मानियारू। मानिवारू भनेको म्यानुअल भनेको अथवा निर्देशिका भन्ने अर्थ हुन्छ। मानिवारू। मानिवारू ओ योन्दे कुदासाई, कृपया म्यानुअल पढ्नुहोस्, निर्देशिका पढ्नुहोस् भन्दा म्यानुअल। अर्को छ सितासी। सितासी भनेको घनिष्ठ, एकदमै नजिकको, बेस्ट फ्रेन्ड भने जस्तै। खारेवा सितासी तोमोदाची देश, ऊ मेरो घनिष्ठ साथी हो अथवा बेस्ट फ्रेन्ड हो। सितासी। ओदोरोकु, अचम्मित हुनुलाई ओदोरोकु भनिन्छ। सोनो न्युस नि ओदोरोकिमास्ता, त्यो समाचार सुनेर अचम्मित भएँ। सोनो न्युस ओ किते ओदोरोकिमास्ता, ओदोरोकु। अर्को छ दाई, रोकुज्यू दाई भन्ने गरिन्छ। यसलाई दशक भनिन्छ अथवा उमेर समूहमा चाहिँ हामी यसको युज गर्ने गर्छौँ। खारेवा रोकुज्यू दाई देश, ऊ 60 वर्षको समूहमा पर्छन्, उमेर समूहमा पर्छन् भनेर भन्दा खारेवा रोकुज्यू दाई देश। गोखाई। गोखाई भनेको मिसअन्डरस्ट्यान्डिङ, गलत बुझाइलाई गोखाई भनिन्छ। सोरेवा गोखाई देश, त्यो गलत बुझाइ हो, सोरेवा गोखाई देश। कियोकु, स्मरण गर्नु, याद गर्नुलाई कियोकु भनिन्छ। मुखासिनो कियोकु गा आरिमास, हैन, पुरानो याद छ अथवा स्मरण छ, मुखासिनो कियोकु गा आरिमास। अर्को छ काता। यसलाई खाता पनि भनिन्छ। काता मतलब प्रकार अथवा ढाँचालाई खाता भनिन्छ। कोनो खाता वा फुरुई देश, कोनो खाता वा फुरुई देश, यो प्रकार पुरानो छ, यो ढाँचा पुरानो हो भन्दा कोनो खाता वा फुरुई देश भनिन्छ। र गाता अगाडि कुनै नाउनसँग आउँछ भने यसलाई हामी टेन टेन लगाएर गाता भन्छौँ। यसको अर्थ पनि त्यही नै हो।
है त, प्रकार हुन्छ, तर जोडिने अवस्थामा सफिक्सको रूपमा आउँदा गाताको प्रयोग गरिन्छ। निहोन गाता नो सिस्टम देश, निहोन गाता नो सिस्टेम देश मतलब जापानी प्रकारको सिस्टम हो, जापानिज स्टाइलको भने जस्तै। त्यसपछि छ ओतोसिमोनो। हराएको सामानलाई ओतोसिमोनो भनिन्छ। पसलमा गएर सुइमासेन ओतोसिमोनो गारिमासका भनेर सोध्न सकिन्छ, आफ्नो सामान छुटेको जस्तो हराएको जस्तो लाग्छ भने। जस्तै ओतोसिमोनो ओ हिरोइमास्ता, मैले हराएको सामान भेटेँ भन्दा ओतोसिमोनो ओ हिरोइमास्ता। त्यसपछि अर्को छ कोरोबु। लड्नुलाई कोरोबु भनेर भनिन्छ। मिचिदे कोरोबिमास्ता, बाटोमा लडे, मिचिदे कोरोबिमास्ता। अर्को छ किसु। किसु भनेको बिजोर सङ्ख्या, अड नम्बरलाई किसु भनिन्छ। सान वा किसु देश, 3 बिजोर सङ्ख्या हो। त्यसपछि अर्को छ गुसु। गुसु भनेको जोड सङ्ख्या है त, यसलाई इभन नम्बर भनिन्छ। गुसु योन वा गुसु देश, 4 जोड सङ्ख्या हो, इभन नम्बर हो। त्यसपछि अर्को छ बोनियारी सुरु। ध्यान नदिनु अथवा अल्मलिनुलाई बोनियारी सुरु भनिन्छ। जिउग्यो च्यु बोनियारी स्टेमास्ता, कक्षामा ध्यान दिएन अथवा क्लासमा अल्मलिए। अर्को छ आवातेमोनो। आवातेमोनो भनेको के हो त भन्दा लापरवाह व्यक्तिलाई आवातेमोनो भनिन्छ। खारेवा आवातेमोनो देश, ऊ लापरवाह व्यक्ति हो, केयरलेस पर्सन भन्ने अर्थ हुने भयो। अब यसपछि अर्को हेरौँ त मिस। गल्ती, मिस्टेकलाई मिसु भनिन्छ। मिसु ओ सिमास्ता, गल्ती गरे। कोरेरा। कोरेरा भनेको यी सबै। कोरेरा वा जिउयो देश। कोरेरा वा जिउयो देश भनेको यी सबै महत्त्वपूर्ण छन्, यी सबै महत्त्वपूर्ण छन्। अर्को छ ह्युमान एरा। ह्युमान एरा भनेको मानवीय गल्ती, ह्युमन एरर भन्छ। ह्युमान एरा गा ओकिमास्ता, मानवीय गल्ती भयो, ह्युमान एरा। अर्को छ स्युज्युचु। स्युज्युचु भनेको शल्यक्रिया अपरेसनलाई स्युज्युचु भनिन्छ। आस्ता स्युज्युचु ओ उकेमास, भोलि अपरेसन हुन्छ। आसिता स्युज्युचु ओ उकेमास। अर्को छ खान्ज्या। बिरामीलाई खान्ज्या भनिन्छ। खान्ज्यागा फुएतेइमास, बिरामी बढिरहेका छन्। खान्ज्यागा फुएतेइमास। अर्को छ सिन्रीगाकुस्या। सिन्रीगाकुस्या भनेको मनोवैज्ञानिक भन्ने अर्थ। खारेवा सिन्रीगाकुस्या देश। खारेवा सिन्रीगाकुस्या देश, ऊ मनोवैज्ञानिक हो। ओखासु। मिसु ओ ओखासु भनेको गल्ती गर्नुलाई मिसु ओ ओखासु भनिन्छ। ओकिना मिसु ओ ओखासिमास्ता, ठुलो गल्ती गरे। ओकिना मिसु ओ ओखासिमास्ता। त्यसपछि अर्को छ उक्कारी मिसु, लापरवाही गल्ती हैन, केयरलेस मिस्टेक भन्ने अर्थ भयो। उक्कारी मिसु ओ सिमास्ता, लापरवाही गल्ती भयो, उक्कारी मिसु। त्यसपछि उक्कारी भनेको झुक्किएर अथवा लापरवाहीले भन्ने अर्थमा उक्कारी वासुरेमास्ता हैन, झुक्किएर बिर्से अथवा झुक्किए भन्ने अर्थ हुने भयो। कोयो, यस्तो प्रकारको। कोयो बाई वा च्युइस्ते कुदासाई, यस्तो अवस्थामा सावधान रहनुहोस् भनेर भन्दा कोयो, कुनै कुरालाई यस्तो प्रकारको भन्दा। अर्को छ चेक्कुरिस्तो, चेकलिस्ट, जाँच सूचीलाई चेक्कुरिसुतो भनिन्छ। चेक्कुरिस्तो ओ खाकुनिस्ते कुदासाई, कृपया चेकलिस्ट जाँच गर्नुहोस्। तेगाकारी। तेगाकारी भनेको सुराग अथवा सङ्केत भन्ने अर्थ। जिकेन्नो तेगाकारी गा मिचुकारीमास्ता, घटनाको सुराग भेटियो। जिकेन्नो तेगाकारी गा मिचुकारीमास्ता। अर्को छ इप्पो, एक अर्कोतर्फ भन्ने अर्थमा। इप्पो भनेको अर्कोतर्फ। खारेवा यासासी इप्पो किबिसी मेन्मो आरिमास, ऊ दयालु छ, अर्कोतर्फ कडा पनि छ। त्यसपछि अर्को छ फुकाकु, गहिरो भन्ने अर्थ। फुकाई र फुकाकु भनेको गहिरो।
कोक्यु सुरु भनेको सास फेर्नु। फुकाकु कोक्यु सुरु भनेको गहिरो सास फेर्नु। फुकाकु कोक्यु सिते कुदासाई, गहिरो सास फेर्नुहोस् अथवा गहिरो सास लिनुहोस्। अर्को छ युबी। युबी भनेको औँला। खारेवा नाइफुदे युबी ओ किरिमास्ता। उसले चक्कुले औँला काट्यो। खारेवा नाइफुदे युबी ओ किरिमास्ता। सेइजिन कुन्सी। सेइजिन कुन्सी भनेको सद्गुणले भरिएको व्यक्ति, आदर्श मानिसलाई सेइजिन कुन्सी भनिन्छ। खारेवा स्योजिकीदे सिन्सेचुना हितोदे मारुदे सेइजिन कुन्सी नो यो देश। उनी इमान्दार र दयालु व्यक्ति हुन्, मानव आदर्श मानिस जस्तै छन्। त्यसपछि अर्को हेरौँ त उसोचुकी। झुट बोल्ने मान्छेलाई उसोचुकी भनिन्छ। आनो कोवा उसोचुकी देवा आरिमासेन। ऊ त्यो बच्चा झुट बोल्ने व्यक्ति होइन अथवा झुट बोल्ने होइन। अर्को हेरौँ मातावा। मातावा भनेको वा अथवा भन्ने अर्थमा। बासु मातावा ताकुसीदे इकिमास। बस अथवा वा ट्याक्सीबाट जान्छु। बासु मातावा ताकुसीदे इकिमास। एरा गल्ती, त्रुटि, एरर है त। न्युर्योकुनी एरा गारिमास। इनपुटमा त्रुटि छ। कोमात्ता हितो। कोमात्ता हितो भनेको समस्यामा पार्ने व्यक्ति अथवा झन्झटिलो व्यक्तिलाई कोमात्ता हितो भनिन्छ। खारेवा याकुसोकुओ मामोरानाई कोमात्ता हितो देश। ऊ बाचा पालना नगर्ने झन्झटिलो व्यक्ति हो। खान्से सुरु पुरा गर्नु, सम्पन्न गर्नुलाई खान्से सुरु भनिन्छ। आतारासी हाँसीगा राइगेचु खान्से सिमास। नयाँ पुल अर्को महिना पुरा हुन्छ। आतारासी हाँसीगा राइगेचु खान्से सिमास। अर्को छ चुनागारु। देखिगोतो। देखिगोतो नि चुनागारु भनेको जोडिनु, सम्बन्धित हुनु, घटनासँग जोडिनु अथवा सम्बन्धित हुनु भन्ने अर्थमा पनि युज हुन्छ। कोनो देखिगोतो गा आतोनो ओ किना जिकेन्नी चुनागारीमास्ता। यो घटना पछि एउटा ठुलो काण्डसँग जोडियो भनेर भन्दा चुनागारीमास भनेको कनेक्ट हुनु, जोडिनु, देखिगोतो भनेको कुनै एउटा घटना अथवा काण्ड। त्यसपछि अर्को छ देखिगोतो घटना हैन। किनौनो देखिगोतो ओ हानास्ते कुदासाई। हिजोको घटना भन्नुहोस्, बताउनुहोस्। अर्को छ फुच्योई। फुच्योई भनेको लापरवाही, ध्यान नदिनुलाई फुच्योई भनिन्छ। फुच्योई दे कोप्पु ओ ओतोसिमास्ता। लापरवाहीका कारण गिलास खस्यो। त्यसपछि अर्को छ हिकिओकोसु। हिकिओकोसु भनेको निम्त्याउनु, घटाउनु अथवा कारण बन्नु भन्ने अर्थ। ओ आमेवा कोजुई ओ हिकिओकोसिमास्ता। भारी वर्षाले बाढी निम्त्यायो। त्यसपछि अर्को छ दोयोकोतो देस्यौका। दोयोकोतो भनेको के भन्ने, यसको अर्थ के हो अथवा तपाईले के भन्न खोज्नु भएको अथवा यसको अर्थ के हो भन्दा यसको प्रयोग गरिन्छ। खाइगीगा च्युइस्ता नान्ते दोयोकोतो देस्यौका। बैठक रद्द भयो रे, यसको अर्थ के हो, मतलब तपाईले के भन्न खोज्नु भएको, दोयोकोतो देस्यौका। त्यसपछि अर्को छ सोन्ना हाजुवा आरिमासेन। त्यस्तो हुनै सक्दैन। सोन्ना हाजुवा आरिमासेन। खारेगा उसो ओचुकु नान्ते सोन्ना हाजुवा आरिमासेन। उसले झुट बोल्छ भन्ने कुरा त्यस्तो त हुनै सक्दैन, त्यस्तो हुनै सक्दैन। तेक्किरी नानी नानी तो ओमोत्तेमास्ता भन्ने, यो भनेको मैले त पक्कै यस्तो होला भन्ने ठानेको थिएँ भन्ने अर्थमा हामी तेक्किरीसँग जोड्न सक्छौँ। तेक्किरी क्योगा यासुमिदा तो ओमोत्तेमास्ता। तेक्किरी क्योगा यासुमिदा तो ओमोत्तेमास्ता हैन, मैले पक्कै आज बिदा होला भन्ने ठानेको थिएँ भनेर भन्दा युज हुने भयो तेक्किरी तो ओमोत्तेमास्ता। कि ओ वारुकुसुरु, चित्त दुखाउनु, नराम्रो मान्नुलाई कि ओ वारुकुसुरु भनिन्छ। वातासिनो कोतोबादे कि ओ वारुकु सिनाइदे कुदासाई। मेरो कुराले गर्दा कृपया चित्त नदुखाउनुहोला भनेर भन्दा कि ओ वारुकु सिनाइदे कुदासाई भन्न सकिन्छ। वाकात्ते मोराएरेबा इन्देश। वाकात्ते मोराएरेबा इन्देश। तपाईले बुझिदिनु भयो भने म खुसी छु भन्ने अर्थ अथवा खुसी हुनेछु भन्ने अर्थ।
इरो इरो आरिमास्ता गा वाकाते मोराएरेवा इन देश, हैन? धेरै कुराहरू भए तर तपाईले बुझिदिनु भयो भने म खुसी छु। अर्को छ जेआर, जापान रेलवेजलाई जेआर भन्ने गरिन्छ। त्यसपछि अर्को हामीसँग छ ओकिनावा केन। ओकिनावा केन भनेको ओकिनावा प्रिफेक्चर भन्ने अर्थ हो है त। यति भन्दै आजको यस लेसनको भिडियो यहीँ समाप्त हुन्छ। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने कृपया लाइक, सेयर र कमेन्ट्स गर्न नबिर्सनुहोला। र यस्तै खालका अरू पनि थुप्रै भिडियो हेर्नको लागि बेल आइकन थिच्न नबिर्सनुहोला। आजको भिडियो यहीँ सकिन्छ। अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै छुट्टिन्छु। हवस् त, धन्यवाद।